हेलो साथी हो, यो तपाईहरुकै अति प्रिय च्यानल ज्ञान स्क्रिनको कथा श्रृङ्खला कार्यक्रममा म तपाईहरुकै डियरेस्ट नरेश होस्ट तपाईहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। सदाको जस्तै आज पनि तपाईहरुको समक्षमा एउटा कथा वाचन गर्न गइराखेको छु। कथाको शीर्षक छ लेफ्टिनेन्ट कर्णेल धनसिंह थापा, जसलाई लेख्नु भएको छ श्री पुर्ण राईज्यूले। आउनुहोस् सुरु गरौँ। आफ्नो जीव ज्यानको माया नगरी, आफ्नो प्राणको ख्यालै नराखी आफ्नो देश, जाति र कमजोर मानिसहरूको रक्षा गर्न लडाईँ गर्ने स्त्री पुरुषलाई वीर वीराङ्गना भनिन्छ। यस्तै कार्यमा पहिलो 1914 देखि 18 र दोस्रो 1939 देखि 45 का विश्वयुद्धमा नेपाली जवानहरूले ठूलो वीरता देखाएका थिए, जसले गर्दा नेपाली जाति संसारभरि वीर गोर्खा नाउँले प्रसिद्ध भयो। अझ पनि यो जाति वीरता र त्यागका निम्ति उत्तिकै प्रसिद्ध छ। यिनीहरूले भिक्टोरिया क्रसदेखि लिएर अन्य धेरै वीरताका पदकहरू पाएका छन्। यस्तै एउटा ठूलो युद्धमा वीरता देखाई आफ्नो देशको वीरताको सबैभन्दा ठूलो पदक परमवीर चक्र पाउने हाम्रा एकजना योद्धा हुन् लेफ्टिनेन्ट कर्णल श्री धनसिंह थापा मगर। यो युद्ध भारत र चीन बीच 1962 सालमा भएको थियो। धनसिंह थापा मगरको जन्म हिमाचल प्रदेशको राजधानी सिमलामा 10 अप्रेल 1928 को दिन भएको थियो। उनी 21 वर्षको कच्चा उमेरमा नै 5 गोर्खा राइफलमा कमिसन पाई पल्टने बनेका थिए। कमिसन भनेको साधारण अर्थमा पल्टनमा एकैचोटि सेकेन्ड लेफ्टिनेन्टको दर्जामा भर्ना पाउनु हो। सन् 1962 को अक्टोबर महिनामा चीनले भारतमाथि अचानक हमला बोल्यो। चीन र भारतबीच शान्ति र मेलको सम्बन्ध थियो, तर यी सब कुरा चीनले लत्तायो। यसो हुँदा भारतलाई पनि आफ्नो सिमानाको रक्षा गर्न कर लाग्यो। भारतको उत्तरी भेगमा यी दुई देशबीच लडाईँ सुरु भयो। श्री धनसिंह थापा त्यस बेला कप्तानको दर्जामा थिए। उनको अधीनमा एक गठा गोर्खा फौजलाई लद्दाख प्रदेशको श्रीजाप नामको इलाकामा पठाइयो। यो इलाका खुबै एकान्त, रुङरुङ्गे र चिसो थियो। त्यसमाथि पनि त्यहाँ खटाइएका फौजका संख्या कम्ती थियो। यति मात्र होइन, कतिपय कारणवश त्यस टोलीको सम्पर्क आफ्नो मुख्यालयसँग छिनिएको थियो। कप्तान धनसिंह शत्रुलाई रोक्न त्यहाँ खटिएका 5 रेजिमेन्ट गोर्खा राइफलको पहिलो बटालियनका नाइके थिए। उनका दलमा सिपाहीहरू कम्ती थिए, तर नाइके कप्तान धनसिंह थापाको जोश, उत्साह र आँट पाएर तिनीहरूले ठूलो चिनियाहरूको फौजले गरेको आक्रमणलाई दुई दुई पल्ट लखेटेका थिए। उक्त दललाई पछिबाट चिनिया आर्टिलेरीले पनि तोप र मोटरबाट बम, रकेट, सेल आदि फ्याँकेर सघाएको थियो। कप्तान धनसिंह थापा र उनको दलको पोस्ट एकान्त, बिरानो र चिसो ठाउँमा थियो। त्यस पोस्टमाथि चिनियाहरूले अचानक 20 अक्टोबर 1962 का दिन असंख्यौं पैदल सेना, तोप गोला, मोटर चलाएर आक्रमण गर्यो। यो आक्रमण बिहान 6 बजी सुरु भएको थियो। कप्तान थापाका पोस्टबाट पनि जवाब दिन थालियो। यो लडाईँ 2.5 घण्टासम्म चल्यो। कप्तान थापाका पोस्टलाई धुलो, धुवाँ र आगोको मुस्लोले पुर्यो, तर कप्तान थापाले हरेस खाएन। आफ्नो दलमा धेरै नोक्सान तथा धेरै गोर्खा जवानहरूको मृत्यु भए तापनि कप्तान थापाले बाँचेकाहरूलाई उत्साह र जोस दिए। कति पनि डर नमानी लडाईँ गर्ने हुकुम गरे। यसो हुँदा भारतीय जवानहरूमा जोस र आँट बढ्यो। तिनीहरू विशाल चिनिया फौजहरूसँग बडो वीरताका साथ लड्न थाले। चिनियाहरू धेरै मारिए। बाँचेकाहरूले त्यहाँबाट सुइँकुच्चो ठोके, तर केही समयपछि चिनियाहरू ठूलो सङ्ख्यामा आए। तिनीहरूलाई अघि झैँ पछाडिबाट तोप र मोटरहरूले बम, रकेट, सेल आदि फ्याँकी सघायो। कप्तान थापा र उनको सानो दल खुबै वीरतासँग लडे। दुवैतर्फका धेरै सिपाहीहरू मारिए, तर ती गोर्खा वीरहरूसित चिनियाहरूको जोड चलेन। बाँचेकाहरूले पनि सुइँकुच्चा ठोके। त्यसपछि त्यहाँ सुनसान भयो। तर कप्तान थापालाई फेरि हमला हुन्छ भन्ने कुरा थाहा थियो। उनको लक ठिक निस्क्यो। चिनियाहरू तेस्रो पटक पनि ठूलो फौजमा आए। यसपल्ट तिनीहरूसँग हल्का प्रकारका ट्याङ्कहरू पनि थिए। घमासान युद्ध भयो। कप्तान थापा र उनको सानो दल प्राणको माया नगरी लड्न थाल्यो। तिनीहरूले धेरैलाई आफ्नो खुकुरीले छप्काए।
ट्याङ्कहरूले कप्तान थापाका पोस्टहरूलाई लथालिङ्ग पारिदिए। यस्तो अवस्थामा पनि कप्तान थापा धीर भई लड्दै आफ्ना जवानहरूलाई उत्साह दिइरहे। तर असंख्य शत्रुका अघि तिनीहरूको जोड चल्न छोड्यो। तब कप्तान थापा आफ्नो ट्रेन्चबाट बाहिर निस्की शत्रुहरूसँग हाताहातको युद्ध गर्न थाले। उनले कतिलाई काटे, कतिलाई राइफलको ब्यानटले घोचे, कतिलाई कुम्फू करातेले ढालिदिए। उनलाई आफ्नो प्राणको ख्यालै थिएन। उनी आफ्ना देशका निम्ति प्राण त्याग गर्न तयार थिए। उनलाई आफ्नो जीवन होइन तर देशको रक्षा र इज्जत ठुलो थियो। त्यसैले उनी लडिरहे। अन्तमा उनी एक्लोको केही लागेन, चिनीहरूको फन्दामा परे। उनी मरे बाँचेको कुरा कसैलाई थाहा भएन। कप्तान थापा युद्धमा मारिएको अथवा हराएको भनी सरकारमा खबर आयो। यसो हुँदा उनको काजक्रिया पनि शोकाकुल परिवारले पूरा गरे। लडाईँ सकिएपछि कप्तान धनसिंह थापाले देखाएका वीरताको कदर गर्दै भारत सरकारले उनलाई मरणोपरान्त अर्थात् मरेपछि दिने वीरताको सबैभन्दा ठुलो पदक परमवीर चक्र दिने घोषणा गर्यो। उक्त परमवीर चक्र कप्तान धनसिंह थापाकी विधुई पत्नीले 16 जनवरी 1963 का दिन राष्ट्रपति भवन दिल्लीमा प्राप्त गरिन्। तर भगवानको खेल, उनलाई मरणोपरान्त परमवीर चक्र दिएको 2 महिनापछि उनी जिउँदै भएको खबर आयो। खासमा उनलाई चिनियाहरूले पक्रेर युद्धबन्दी बनाएको थिए। युद्धबन्दीहरूलाई चिनियाहरूले छोडिदिए। उनी आफ्नो देश आफ्नो घर आइपुगे। तर उनलाई पहिला नै मृत घोषित तथा क्रियाकाज गरिएको हुनाले पण्डितद्वारा फेरि उनको न्वारान र बिहे विधिपूर्वक गरियो। यसरी उनले एउटा नयाँ जीवन नै सुरु गरे। उनको फौजी जीवन फेरि सुरु भयो, तर यसपालि आफ्नो पुरानो बटालियनमा नगएर अन्य बटालियनमा उनले सेवा थाले। यसै अवधिमा उनले मेजरको पदक पनि पाए। अन्त्यमा श्री थापा लेफ्टिनेन्ट कर्णेलको दर्जामा पुगी सैनिक सेवाबाट निर्वृत्त भए। त्यसपछि उनी उत्तर प्रदेशको अलीगञ्ज लखनऊमा सपरिवार स्थायी रूपले बस्न थाले। कथा सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि यस्तै किसिमको भिडियोहरू लिएर तपाईँहरूको समक्षमा पुनः आउने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।